हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो YouTube channel Maths Time with Sagar राईमा। म आज फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा। सो आज मैले भेक्टरसँग रिलेटेड क्वेसन लिएर आएको छु। So without any delay let's get started. So हाम्रो क्वेसन भनेको if ABCD is a regular hexagon, so that AB vector plus AC vector plus AD vector plus AE vector plus AF vector is equal to 6 times AO vector भनेर दिएको छ है। सो सबभन्दा सुरुमा चाहिँ अब हामीले यहाँनिर के गर्नुपर्छ भन्दाखेरि चाहिँ जस्तो यो एडी भेक्टर भनेको हाम्रो जस्तो यहाँनिर पहिला यो एडी भेक्टरको भ्यालु चाहिँ निकालौँ ल। जस्तो एडी भेक्टर भन्दाखेरि चाहिँ मैले यहाँनिर यसरी एसी भेक्टर लिँदा हुन्छ हैन। एसी भेक्टर प्लस के हुन्छ त सिडी भेक्टर भनेको के हुन्छ त एडी भेक्टर हुन्छ, ठिक छ। AC vector plus CD vector भनेको हाम्रो एडी भेक्टर हुन्छ। अनि त्यसपछि अब हाम्रो यहाँनिर एसी भेक्टर हैन, अनि अब यो एडी भेक्टर जुन छ नि, sorry AC vector plus CD vector हुन्छ, यहाँनिर अलिकति मिस्टेक भयो। सो यो सिडी भेक्टरको जस्ट अपोजिटतिर हेर्ने भने हाम्रो के छ त, सिडी भेक्टरको जस्ट अपोजिट एएफ भेक्टर छ। मतलब यो सिडी भेक्टर र एएफ भेक्टर के हुन्छ त इक्वल हुन्छ। भनेपछि अब यो सिडी भेक्टरको ठाउँमा मैले के लेख्छु त, यो सिडी भेक्टरको ठाउँमा अब मैले एएफ भेक्टर लेख्छु, ठिक छ। अनि एउटा भयो हाम्रो यो एडी भेक्टरको भ्यालु, तर हामीले एडी भेक्टरको भ्यालु अर्को तरिकाले पनि निकाल्न सकिन्छ। जस्तो एडी भेक्टरको भ्यालु निकाल्दाखेरि मैले जस्तो एसी प्लस सिडी गर्दाखेरि मैले यताबाट पनि त लिन सकेँ नि त, जस्तो एई प्लस इडी पनि त गर्दा हुन्छ नि त। सो एडी भेक्टर भनेको हाम्रो एई प्लस इडी भेक्टर पनि गर्न सकिन्छ, सकिँदैन त? सो एडी भनेको हाम्रो एई प्लस इडी पनि हुन्छ, एसी प्लस सिडी पनि हुन्छ। अब मैले एई प्लस इडी गर्दाखेरि चाहिँ एई भेक्टर जस्तोको त्यस्तै भयो, अनि यो इडी भेक्टर जुन दिएको छ इडीको अपोजिटतिर के छ त एबी भेक्टर छ हैन। सो यो इडी भेक्टरको अपोजिटतिर एबी भेक्टर छ भने यहाँनिर मैले इडीको ठाउँमा के लेखेँ त एबी भनेर लेखेँ, ठिक छ। इडीको ठाउँमा चाहिँ के लेखेँ त एबी भेक्टर भनेर लेखेँ। मैले यहाँ लेखी पनि दिन्छु ब्राकेटमा CD vector is equal to AF vector भनेर लेखिदिएँ। अनि यहाँनिर पनि ED vector is equals to AB vector भनेर लेखिदिएँ। यति गरिसकेपछि अब हामीले एलएचएस लिने है। सो एलएचएसमा हामीलाई के दिएको छ त एबी भेक्टर हैन plus AC vector plus AD vector plus AE vector plus AF vector equals to, ठिकै छ, एलएचएस मात्र लिने हामीले। अब त्यसपछि हेरौँ ल, यहाँनिर के छ एसी र एएफ छ हैन। यो एसी र एएफ मैले एक ठाउँ लेखेँ, अब AC vector plus AF vector भनेर एक ठाउँ लेखेँ। अनि त्यसपछि अब यहाँनिर के छ एई प्लस एबी छ, छ कि छैन त? अब यो मैले एई लिएँ यहाँ लेखेँ, अनि एबी भनेको यहाँनिर यो पनि लिएँ। अब के बच्यो त हामीसँग, मैले यो एसी र एएफ पनि लिएँ, एई र एबी पनि लिइसकेँ। अब यहाँ बच्यो एडी भेक्टर, यो एडी भेक्टर पनि मैले यहाँ के गरेँ त लेखिदिएँ। अब यो एसी भेक्टर र एएफ भेक्टर भनेको के हो र एई भेक्टर र एबी भेक्टर भनेको चाहिँ के हो त? मैले यहाँ भनेको छु नि AC vector plus AF vector भनेको एसी प्लस सिडी हो र एसी प्लस सिडी भनेको एडी हो। मतलब एसी प्लस एएफलाई हामीले के लेख्न मिल्यो त एडी भेक्टर लेख्न मिल्यो है। यहाँनिर जस्तो अब हामीले नम्बर 1 नम्बर या 2 नम्बर भनेर लेख्दा हुन्छ। अनि फेरि यो एई प्लस इबीलाई, एई प्लस एबीलाई पनि के लेख्न मिल्यो त यसलाई हामीले एडी भेक्टर भनेर लेख्न मिल्यो। अनि फेरि यहाँनिर के भयो त एडी भेक्टर। यहाँनिर के लेख्नु पर्यो भने रिजन चाहिँ जस्तो हामीले फ्रम 1 एन्ड 2 भनेर लेखिदिँदा भयो, फ्रम 1 एन्ड 2 भनेर लेखिदिने। अनि AD vector plus AD vector plus AD vector भनेको थ्राइस अफ एडी भेक्टर भयो। अनि थ्राइस अफ एडी भेक्टर गर्दाखेरि चाहिँ अब हामीले यो एडी भेक्टर, अब यहाँ ध्यान दिने, यो रेगुलर हेक्सागनमा यो एडी भेक्टर भनेको चाहिँ हाम्रो यो एओ भेक्टरको के हुन्छ त ठ्याक्कै डबल हुन्छ। मतलब यो चाहिँ हाम्रो मिड पोइन्ट हो, यो र यो दुइटै के हुन्छ त इक्वल हुन्छ। भनेपछि एओ भेक्टर र ओडी भेक्टर इक्वल छ र ओ चाहिँ मिड पोइन्ट हो भने हामीले एडी भेक्टरलाई के लेख्न मिल्यो त 2 इन्टु एओ भेक्टर भनेर लेख्न मिल्छ। अनि यहाँ सिन्स एम सरी एम होइन ओ चाहिँ मिड पोइन्ट हो भनेर लेख्दा हुन्छ। So O is the mid point of एडी भनेर लेख्दा हुन्छ। यति लेखिसकेपछि थ्री टू चाहिँ हाम्रो सिक्स एओ आयो होइन, six times AO vector which is equal to RHS. So equal to RHS लेख्ने अनि प्रुफ भयो। आशा गर्छु यो क्वेसन बुझ्नुभयो होला। यस्तो क्वेसन अवश्य पनि अब गर्न सक्नुहुनेछ। भिडियो राम्रो लागे यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नुहोला, ताकि यस्तै युजफुल भिडियोजहरूको नोटिफिकेसन भविष्यमा सजिलै पाउनुहुनेछ। हस् त आजलाई यति नै। See you in the next video. Thank you.